दर्शकहरू, स्वागत गर्न चाहन्छु CSSR च्यानलमा तपाईँहरूलाई। म केही कुरा आज भन्नको लागि यहाँ उपस्थित भएको छु। विशेष गरेर म तपाईँ र तपाईँहरूको लागि केही कुरा भन्नको लागि या गर्नको लागि म यहाँ उपस्थित भएको छु। आज हाम्रो यो झन्डाको अस्तित्व हामीले राख्नुपर्नेछ, किनभने हामीले हाम्रो भविष्य जति नै जगेर्ना गरे पनि यदि हाम्रो देशको भविष्य चाहिँ जगेर्ना गर्न सकिएन भने हाम्रो जीवन र हाम्रो आउने भावी सन्ततिले अर्को देशमा गएर दास गर्नु सिवाय कुनै पनि अप्सन हुँदैन। त्यसकारणले तपाईँले जति नै कमाउनुहोस् अथवा जति नै गर्नुहोस्, म यहाँ के गर्दैछु भने अहिले पनि कतिपय न्युजहरूमा होइन हाम्रो देशको धनाढ्य व्यक्तिहरूले होइन जालझेल गरेर होइन विभिन्न झुट्टा काम गरेर होइन पैसा कमाइराखेको छ। म तपाईँ धनी मान्छेहरूलाई के भन्न चाहन्छु भने युक्रेनमा पनि तपाईँ जस्तो बिलिनियरहरू धेरै थिए, तपाईँको जस्तो कम्पनी धेरै थिए, तर आज के भएको छ म भन्दिनँ, तपाईँले आफै न्युज हेरेर भन्नुहोस् त्यहाँका बिलिनियरहरूको अवस्था कहाँ पुगेको छ। त्यसकारणले म तपाईँहरूलाई के भन्छु भने पैसा कमाउनुहोस्, तर 3000मा नगरपालिकाबाट जग्गा भाडामा लिएर दसौँ लाखमा अरूलाई दिएर जनताको रगत र पसिना नखानुहोस्। यदि तपाईँ मात्रै धनी हुँदै गयो भने र देश गरिब हुँदै गयो भने श्रीलङ्काको हालत के छ, त्यहाँको राष्ट्रपतिलाई कसरी लखटे जनताले। भोलि तपाईँ बिलिनियरहरूलाई, तपाईँ धनी मान्छेहरूलाई पनि हामीले त्यसरी लखट्न नपरोस्। अनि चाइना र इन्डिया छ तपाईँको छेउमा, हेर्नुहोस्, विश्वको महाशक्तिमान एक नम्बरको दौडमा हिँडिराखेको, भोलि युक्रेनको बिलिनियरको जस्तो तपाईँको हालत नहोस्। त्यसकारणले तपाईँको पनि भूमिका छ, तपाईँको पनि रेस्पोन्सिबिलिटी छ। सही तरिकाले पैसा कमाउँदै जानुहोस् र सही तरिकाले पैसा कमाउँदै जानुहुन्न भने त्यो पैसा जसरी तपाईँले कमाउनु भएको छ भोलि त्यसरी नै उडेर जानेछ। म तपाईँलाई धेरै धेरै ठाउँको उदाहरण दिन्छु। लिबियामा पनि तपाईँ जस्तो बिलिनियर थियो, इराकमा पनि तपाईँ जस्तो बिलिनियर थियो, इभन अफगानिस्तानमा पनि थियो, तर तिनीहरूको अस्तित्व अहिले कहाँ पुगेको छ त्यो याद गर्नुहोला। म के भन्छु भने हामी सबै धनी हुन सकिन्छ, हामी सबै मानिस धनी हुन सकिन्छ। तपाईँलाई एक्जाम्पल दिन्छु, कतारमा सबै मानिस, सबभन्दा गरिब मान्छे भनेको त्यहाँ मिलिनियर हो, सबैभन्दा गरिब मान्छे। हामी सबै धनी हुन सकिन्छ। त्यस कारणले सही तरिकाले तपाईँ धनी हुनुहोस्, होइन? तपाईँ सही तरिकाले धनी हुन्न भने एक दिन तपाईँलाई सडकमा नेपाली जनताले घिसार्छ घिसार्छ। यो कुरा याद गर्नुहोस्। 240 वर्षभन्दा बढी राज्य गरेका शाहवंशीलाई जसरी काठमाडौँमा घिसारेर निकाल्यौ नि, त्यसरी तपाईँलाई पनि बिलिनियरबाट घिसारेर सडक अरबपतिबाट सडकपति बढाउनु नपरोस्। त्यसकारण तपाईँको आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नुहोस्। म यत्तिकै कराइरहेको छुइनँ यहाँ। तपाईँ जस्तो बिलिनियरसँग म धेरै काम गरेको छु र अझै पनि गर्दैछु र उनीहरूको काम गराई र उनीहरूले कसरी पैसा कमाइरहेछ, बिलिनियरहरूले कसरी ट्याक्स तिरिरहेछ, सरकारले कसरी ट्याक्स लिइरहेछ। एउटा सानो गल्ती बिलिनियरको भेट्यो भने के हुन्छ हालात यो देशमा। तर नेपालमा यो भएको छैन। विनोद चौधरीजीलाई म के भन्छु भने तपाईँको पावर र पैसाको भरमा विनोदजी जे गर्दै हुनुहुन्छ नि, सायद एक दिन तपाईँ त रहनुहुन्न होला, तपाईँको परिवार सधैँ बिलिनियर भएर नेपालमा रहिरहन्छ भन्ने पनि ग्यारेन्टी हुँदैन। एक दिन तपाईँ अरबपति, तपाईँको सन्तान सडकपति हुन सक्छ।
त्यस कारणले अहिलेदेखि नै तपाईँको नि धेरै हात छ सही काम गराउनुलाई, होइन? तपाईँले झुट्टा काम गराउन यो आउने चुनावमा चाहिँ यदि तपाईँले तपाईँको मिसयुज गरेर, तपाईँको सम्पत्ति मिसयुज गरेर हाइनो टिमलाई फेरि पार्लियामेन्टमा लिएर तपाईँ आफू कम पैसा कमाउने सपना देख्दै हुनुहुन्छ भने त्यो एउटा कल्पना मात्रै हुनेछ। तपाईँको पैसा केही कालको लागि त हुनेछ र कमाउनु हुनेछ, तर भोलि तपाईँलाई अरबपतिबाट सडकपट्टि बनाउने यही नेपाली जनता होइन। तपाईँ मात्रै महलमा खानु बस्नु पाएको छु भनेर खाँदै गर्दा बाँकी भोका भएको मान्छेहरूले तपाईँले छोड्नेवाला छैन। त्यस कारणले नेपाली जनतालाई बुवासो नबनाउनु होला। भोलि तपाईँलाई चिथोरेर खाने दिन नआओस्। म यो भन्न चाहन्छु कि अर्को कुरा, हामी सबै सजग हौँ र आफ्नो आफ्नो रेस्पोन्सिबिलिटीमा कहीँ कतै नझुकौँ। मेरो काम के हो? सबभन्दा पहिले म धनी हुने हो, एक नम्बर मेरो काम। म सक्षम हुने हो, म धेरै काम गरेर एक्सपिरियन्स बटुल्ने हो, हैन? अनि मेरो घर सफा राख्ने हो, मेरो कोठा सफा राख्ने हो, मेरो घर वरिपरि सबै राम्रो बनाउने हो, अनि म ले आफ्नो परिवारलाई राम्रो तरिकाले गर्ने हो, हैन? तर मैले त्यो काम गर्न सकिनँ भने के हुन्छ? मेरो परिवार र म दुःख पाउँछु। त्यस्तै हरेक व्यक्तिले देशको लागि सही काम गर्न सकेन भने देशले दुःख पाउँछ। देशले दुःख पाउनु भनेको तपाईँ, मैले, हामीले दुःख पाउनु हो। अनि हाम्रो प्रगतिमा या हामीले कुनै पनि काम गर्नु नसक्नु हो। त्यस कारणले के हुन्छ भने जति पनि धनी देशमा रहेको धनीहरूले कुनै पनि जालझेल काम नगरी पैसा कमाएको हुन्छ। यदि उसले जालझेल गर्यो भने उसको पैसा सबै सरकारी हुन्छ। तर नेपालमा चाहिँ के छ भने कानुन पनि किन्नु पाइन्छ, पैसामा तपाईँले जे गर्नु गर्न सक्नुहुन्छ। यस्तो विकृति भयो भने चाहिँ अन्तमा गएर इराक जस्तो, अफगानिस्तान जस्तो हुन्छ फेरि अर्को पाटो। त्यस कारणले म के भन्छु भने तपाईँ धनी मानिसहरूले आफू मात्रै धनी कोसिस नगर्नुहोस्। तपाईँ त धनी धनी झन् धनी हुँदै जानुहुन्छ। अर्को तरिकाले पनि अहिले तपाईँ अरब कमाउनु हुँदैछ भने सही तरिकाले तपाईँले 100 अरब पनि कमाउन सक्नुहुन्छ। त्यसो भन्दै आजलाई म नमस्ते बिदा चाहन्छु। धन्यवाद।